साँच्चै कहिलेकाहीँ मान्छे मर्दा शरीर मात्र जाँदैन, उसँगै धेरै सपना, धेरै आवाज, धेरै अधुरा गीत चुपचाप हराएर जान्छन्। आज त्यस्तै एउटा आवाज हरायो, प्रशान्त तामाङ। दार्जिलिङका ती उकालो बाटाहरूमा आज पनि उस्तै छन्, तर त्यही बाटोमा सपना बोकेर हिँड्ने एउटा केटो अब कहिल्यै फर्केर आउँदैनन्। घरको अवस्था कमजोर थियो, तर आत्मा बलियो थियो। सपना ठुलो थियो, तर जिम्मेवारी अझै ठुलो थियो। त्यसैले उसले रोज्यो भारतीय प्रहरीको जागिर, परिवार बचाउन, आमा बुवाको आँखामा ढुक्कको आँसु देख्नको लागि। वर्दी लगाएर देशको सेवा गर्यो, तर मुटुभित्र एउटा स्वर, एउटा आवाज दिनदिनै चिच्याइरह्यो। रातको सन्नाटामा जब जब सबै सुत्थे, उनी गुनगुनाउँथे, सायद सपना मर्नको लागि नदिनको लागि होला। कसैले देखेन उनको सङ्घर्ष, कसैले सुनेन उनको थकाइ, तर भगवान्ले त्यो स्वर सुन्नुभयो। त्यसैले एक दिन सपना मञ्च बनेर आयो, इन्डियन आइडल। जब उनले पहिलो गीत गाए, त्यो केवल प्रस्तुति थिएन, त्यो त गरिब घरको कथा थियो, प्रहरीको थकान थियो, आमाको आशा थियो। त्यो गीतले नेपाल रोयो, दार्जिलिङ रोयो, नेपाली भाषी संसार रोयो। हिमालले आफ्नो छोरो चिन्यो जब उनले ट्रफी उठाए। त्यो ट्रफी सुनको मात्र थिएन, सङ्घर्षको तौल थियो। त्यसपछि उनले गीत दिए, भावना दिए, नेपाली सङ्गीतलाई आफ्नो आत्मा दिए। क्यामेराले उनलाई नायक बनायो। नेपाली कथानक चलचित्र गोर्खा पल्टन जस्ता केही चर्चित सिनेमाहरूमा अविस्मरणीय अभिनय दिएर नेपाली दर्शकमा आफ्नो परिचय स्थापना गर्यो र भारतीय सिनेमा क्षेत्रमा उनले पाइला टेके। मञ्च, भिड, ताली सबै पाए, तर घर फर्कँदा उनी फेरि उही सरल छोरा थिए, उही जिम्मेवार परिवारको सदस्य। सफलता आयो, तर अहङ्कार कहिल्यै आएन। हामीले सोचेका थियौँ अब त उनको जीवन सुरक्षित छ, तर जीवन हामीले सोचेको जस्तो हुँदैन रहेछ। एक दिन बिहान एउटा खबर आयो, यति चिसो, यति कठोर कि शब्दहरू पनि काँप्थे। प्रशान्त तामाङ अब रहेनन्। प्रशान्त तामाङ अब रहेनन्। 43 वर्ष, यो उमेर मर्नको लागि होइन, अझ धेरै गीत गाउनको लागि हो। आज माइक छ, मञ्च छ, तर स्वर छैन। आज आमा रोइरहेकी छिन्, परिवार मौन छन्, फ्यानहरू विश्वास गर्न सकिरहेका छैनन्। संसारभरिका नेपाली भाषी उनका फ्यानहरू अहिले रोइरहेका छन्, तर उनको स्वर हाम्रो मनमा आज पनि बाँचिरहेको छ। जब इन्डियन आइडलको गीत बज्छ, जब नेपाली गीत सङ्गीत बज्छ, हामी अनायासै भन्छौँ, यो त प्रशान्त तामाङको आवाज हो। उनी मरेनन्, उनी सपना बने, सङ्घर्ष बने, इतिहास बने। आज हामी एउटा कलाकारलाई होइन, एउटा युगलाई विदाई गरिरहेका छौँ। हार्दिक हार्दिक श्रद्धाञ्जली प्रशान्त तामाङ। तपाईँले हामीलाई रुन सिकाउनुभयो र सपना देख्न हिम्मत दिनुभयो। माइक चुप छ, तर तपाईँको आवाज कहिले चुप लाग्ने छैन। हार्दिक श्रद्धाञ्जली प्रशान्त तामाङ।